सम्बन्ध चाहिँ सिधा चाहिँ क्रान्तिसँग हुन्छ। महिला दिवस भनेर महिला भनेपछि त्यो सबै एकै किसिमको हुँदैन र यो बेग्ला बेग्लै नेपालमा पनि भइरहेको छ। कसरी भइरहेको छ भने आज पनि महिलाहरू, एक थरी महिलाहरू यो दिवस भव्यताका साथ फाइभ स्टार होटलमा मनाउँदैछन्। उनीहरूलाई पनि यो महिला दिवस चाहिएको छ, किनभने त्यो दिन छुट्टी भएपछि त्यहाँ गीत गाउने, नाच्ने कामहरू, कार्यक्रमहरू हुन्छन्। त्यो एउटा उत्सवको रूपमा मनाइन्छ र कतिपय अहिले चाहिँ सडकमा आन्दोलन गरेर मनाइन्छ र हामी आज एउटा हलमा, एउटा चिसो हलमा मनाउँदैछौँ। र यो महिला दिवस यसरी मनाइरहँदाखेरि हामीलाई विश्व क्रान्तिको र नेपालमा भएका क्रान्तिकारी आन्दोलनको पनि यहाँ सम्झना हुन्छ र त्यहाँ महिलाहरूले खेलेको ऐतिहासिक भूमिकाको यसमा हामी उल्लेख गर्छौँ। र यहाँ नेपालकै कुरा गर्ने हो भनेदेखि महत्त्वपूर्ण योगदानहरू महिलाहरूले आवश्यकता पर्दाखेरि भवनका अगाडि।